शिक्षक हुने सपना पाल्नुभएका सबैजनाको लागि खुसीको खबर छ। नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ। यो 2021 साल चैतको 14 गते प्रकाशित मिति गरेर है। अब यसको लागि चाहिँ आधिकारिक अनलाइन दरखास्त प्रणाली चाहिँ http://onlinetsc.gov.np बाट छ है। अब कस्तो कस्तो विषयमा कता कता कति सङ्ख्यामा खोलेको छ हामी हेरौँ है यो विज्ञापनमा। अब यो नेपाली विषयको लागि चाहिँ प्रदेशवाइज यसरी खोलेको छ है। नेपाली विषयको लागि चाहिँ कोशी प्रदेशबाट खुलामा 25 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 5 जना, त्यस्तै तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिया वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायको लागि 4 जना, त्यस्तै दलितको 2 जना, अपाङ्गको 1 जना, पिछडिया क्षेत्र 1 जना गरेर 45 जना कोशी प्रदेशबाट, त्यस्तै मधेसबाट 7 जना, बागमतीबाट 16 जना, गण्डकीबाट 26 जना, लुम्बिनीबाट 6 जना, कर्णालीबाट 4 जना, सुदूरपश्चिमबाट 5 जना गरेर 109 जना चाहिँ नेपाली विषयको लागि खोलेको छ है। त्यस्तै गरेर नेपाली पछि हामीले अङ्ग्रेजी विषय हेऱ्यौँ भने अङ्ग्रेजी पनि कोशीबाट यो विभिन्न समूहमा 53 जना, मधेसबाट 7 जना, बागमतीबाट 32 जना, गण्डकीबाट 39 जना, लुम्बिनीबाट 20 जना, कर्णालीबाट 12 जना, सुदूरपश्चिमबाट 8 जना गरेर जम्मा 171 जना चाहिँ अङ्ग्रेजी विषयको लागि विज्ञापन खुलाएको छ है। त्यस्तै गरी अर्को विषयको लागि गणितको लागि चाहिँ गणित विषयको लागि कोशी प्रदेशबाट 28 जना, मधेसबाट 8 जना, त्यस्तै बागमतीबाट 26 जना, गण्डकीबाट 28 जना, लुम्बिनीबाट 11 जना, कर्णालीबाट 8 जना, सुदूरपश्चिमबाट 3 जना गरेर जम्मा 112 जनाको लागि चाहिँ गणित विषयको लागि विज्ञापन खोलिएको छ है, निम्न माध्यमिक तहको तृतीय श्रेणीको। त्यस्तै विज्ञान विषयको लागि चाहिँ कोशीबाट 16 जना, मधेसबाट 7 जना, बागमतीबाट 31 जना, गण्डकीबाट 28 जना, लुम्बिनीबाट 14 जना, कर्णालीबाट 3 जना र सुदूरपश्चिमबाट 2 जना गरेर 101 जना चाहिँ विज्ञान विषयको लागि विज्ञापन खोलिएको छ निम्न माध्यमिक तहको लागि है। त्यस्तै अब गणित विज्ञान भनेको छ, यो चाहिँ कोशीबाट 42 जना, मधेसबाट 1 जना, बागमतीबाट 4 जना, गण्डकीबाट 15 जना, लुम्बिनीबाट 7 जना, कर्णालीबाट 6 जना, सुदूरपश्चिमबाट 5 जना गरेर 80 जना विज्ञापन खोलिएको छ। त्यस्तै सामाजिक विषयको लागि पनि विभिन्न प्रदेशबाट विभिन्न सङ्ख्यामा गरेर 109 जनाको लागि विज्ञापन खोलिएको छ सामाजिक विषयको लागि। त्यस्तै स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि 1 जना बागमतीबाट, त्यस्तै संस्कृत व्याकरणको लागि चाहिँ 2 जना, कोशीबाट 1 जना र गण्डकीबाट 1 जना गरेर 2 जना खोलिएको छ संस्कृत व्याकरणको लागि। त्यस्तै संस्कृत भाषाको लागि कोशी प्रदेशबाट 1 जना गरेर जम्मा 1 जनाको लागि चाहिँ संस्कृत भाषाको लागि विज्ञापन खोलिएको छ। यसरी विभिन्न विषयमा चाहिँ निम्न माध्यमिक तहको लागि शिक्षक सेवा आयोगले विज्ञापन खोलेको छ। यो परीक्षा किसिम चाहिँ लिखित परीक्षा, सामान्य र विषयगत हुन्छ भने अन्तर्वार्ता पनि हुन्छ। त्यस्तै परीक्षा सञ्चालन भनेको छ, लिखित परीक्षा सञ्चालन चाहिँ कहिले हुन्छ त 2082 साल जेठको 17 गते दिउँसो 1 बजे है। 82 साल जेठको 17 गते मिति टिप्पण गरेर राख्नु होला। त्यति बेला चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ भने लिखित परीक्षाको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ है विषयगतको लागि चाहिँ। त्यस्तै अन्तर्वार्ता पनि पछि तोकिनेछ। परीक्षा केन्द्र चाहिँ कोशी प्रदेशको लागि मोरङ हो, मधेसको धनुषा हो, बागमतीको मकवानपुर, गण्डकीको कास्की, लुम्बिनीको दाङ, कर्णालीको सुर्खेत, सुदूरपश्चिमको कैलाली जिल्लामा हुनेछ परीक्षा केन्द्र। त्यसै दरखास्त दस्तुर रु 700 रहेको छ। प्रत्येक समावेशीको लागि थप रु 500। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 सालको वैशाखको 12 गतेसम्म रहेको छ है, वैशाखको 12 गतेसम्म। त्यसै दोब्बर दस्तुरले चाहिँ वैशाखको 19 गतेसम्म भर्न पाइनेछ। उमेरको हद चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। त्यस्तै दरखास्त पेश गर्ने माध्यम चाहिँ आधिकारिक वेबसाइट यो http://onlinetsc.gov.np बाट क्लिक गरेर चाहिँ अनलाइन मार्फत दरखास्त पेश गर्न सकिनेछ र थप जानकारी चाहियो भने त्यही पोर्टलमा हेर्न सकिनेछ है। अब यहाँ दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भनेर यसरी दिएको छ। यो अनलाइन पेमेन्ट मार्फत दरखास्त बुझाउन सकिनेछ, यसरी हेर्नुहोला है। त्यस्तै दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ यसरी वैशाखको 12 गते राति 11:59 बजेसम्म हुने गरी है। अनि दोब्बर दस्तुर चाहिँ 2082 साल जेठको 19 गते राति 11:59 बजेसम्म हुने गरी यसरी तिर्नुपर्नेछ। अनि उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक हुनै पर्यो, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनु पर्यो। त्यस्तै मान्यताप्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण गरी कक्षा 12 को वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र त वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भनेको छ है। त्यस्तै अब सामाजिक विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन् भनेको छ है। त्यस्तै गणित विज्ञान विषयको हकमा चाहिँ गणित र विज्ञान दुवै विषयमा 200-200 पूर्णाङ्क लिई प्रकरण ग बमोजिम योग्यता पुगेको हुनुपर्नेछ भनेको छ। त्यस्तै निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र अथवा लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ है। यसरी रिक्वायरमेन्टहरू छन्। अपलोड गर्नुपर्ने कागजहरू भनेको छ, के के कागज चाहिन्छ त? एउटा नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, तालिमको प्रमाणपत्र, स्थायी अध्यापन अनुमति पत्र र समकक्षता प्रमाणपत्र यदि विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हो भने यिनीहरू स्क्यान गरी चाहिँ यो जेपिजी अथवा जेपिजी फर्मेटमा 200 केबीभन्दा बढीमा नहुने गरी अपलोड गर्नुपर्ने छ भनेको छ। त्यस्तै समावेशीको लागि चाहिँ थप केही कागजहरू चाहिन्छन्। यो कुराहरू के के छ आफ्नो सम्बन्धित समावेशी ग्रुपको लागि हेर्न सकिनेछ। यसरी अनि विज्ञापन सम्बन्धी थप जानकारी भनेर दिएको छ। यसरी चाहिँ निम्न माध्यमिक तहले चाहिँ विभिन्न विषयहरूमा यो भारी सङ्ख्यामा है करिब 686 सङ्ख्या भएको छ टोटल गरेर यति टिचरको लागि चाहिँ स्थायी टिचरको लागि भ्याकेन्सी खोलेको छ। तयारी गर्नुहोला आजैबाट। एकदमै धेरै शुभकामना छ। शिक्षक बनेर विद्यार्थीहरूको उज्जवल भविष्यको लागि आफूले बाटो देखाउने बेला आएको छ। तपाईँहरूलाई शुभकामना। नमस्कार।